सबै 15 मिनेट ध्यान गर्नको लागि सकेसम्म एउटामा एकजना एकजना नछोइकन बस्नुहोला। आफूलाई सजिलो लाग्दो एरिया पथ लिएर एकजना एकजना नछोइकन बस्नुहोस्। बस्नुभयो भने हातलाई बायाँ हात तल, दाहिने हात माथि राखेर बुढी औँला अलिकति छुवाइदिनुहोस्। यदि बुढी औँला नछुवाइए पनि केही त हुँदैन। पिटकमा हात यसरी राख्नु भन्ने त तोकिएर आएको छैन, तैपनि ध्यानको यसो स्वभाव पनि हुन्छ। शरीरलाई सिधा राखेर, सिधा भन्दा तनक्क तन्किन पनि पर्दैन, तल न्याचक्कै तल थिचिने खाले पनि होइन, मध्यम स्तर राखेर आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गर्नुभयो भने अब शरीर नहल्लिने गरी, जस्तै गाडिएको खाँबो पिल्लर जस्तै हल्लिँदैन, त्यस्तै गरी शरीरलाई नहल्लिने गरी अटल राखेर मनलाई नाकको टुप्पामा पुर्याएर सास बाहिर निस्किन्छ, सास भित्र पस्छ। बाहिर निस्किँदा निस्केको सासलाई जाने दिनुहोस्, भित्र पस्दा भित्र पसेको सासलाई जाने दिनुहोस्। सास बाहिर निस्किन्छ, भित्र पस्छ। सर्वप्रथम यो मनलाई सास प्रश्वासमा नै एकाग्रता बनाउनुपर्छ। अहिले यसरी सास बाहिर निस्किन्छ, त्यसमा राम्रो सती होस राखेर हेरिन्छ, भित्र पस्छ, होस राखिएको छ, होसले हेरिन्छ। यो के गरेको त भन्दा सतिपट्ठान गरेको। सतिपट्ठान नै निर्वाणको लागि एकयन मग्गो, एउटै बाटो छ। भगवानले महासतिपट्ठान सूत्रमा सतिपट्ठानको देशना गर्नभन्दा अगाडि सतिपट्ठानको फललाई बताउनु भएको छ। सतिपट्ठानको फल के बताउनु भएको छ भन्दा एक यनो अयम भिक्खवे मग्गो सत्तानम विशुद्धिया शोक परिदेवानम समतिक्कमाय दुःख दोमनसानम अथंगमाय न्यायस्स अधिगमाय निब्बानस्स सक्षिक्रियाय यदिदं चत्तारो सतिपट्ठानो। भिक्खवे, हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, सत्तानम विशुद्धिया, सम्पूर्ण यो क्लेशबाट मुक्त हुनु या यो मन पवित्र हुनको लागि एक यनुमगो बाटो एउटा मात्रै छ। त्यो एउटा बाटो के हो भन्दा सतिपट्ठान। यो सतिपट्ठान आचरण गर्नाले यो मन विशुद्धिया पवित्र भएर आउँछ। साथै शोक परिदेवानम समतिक्कमाय, शोकहरू, पीरहरू, अनेक प्रकारका चिन्ताहरू, अनेक प्रकारका भित्रभित्र यो मन रुने यस प्रकारका ठुला चिन्ताहरू सम्पूर्णलाई निभाउने मार्ग यही सतिपट्ठान हो। सतिपट्ठानले शोक परिदेव सबै निभाउन सक्छ। सतिपट्ठान आचरणबाट नै शोकबाट मुक्त होइन्छ, परिदेव रुन पर्ने विषयबाट मुक्त होइन्छ। दुःख दोमनस्सानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमनस्य चेतसिक दुःख, शारीरिक दुःख, मानसिक दुःख, यिनी सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग पनि यही सतिपट्ठानको मार्ग हो। न्यायस्य अधिगमाय, सही चार आर्य सत्य धर्मलाई राम्रो गरी जान्न सक्ने ज्ञान हुने मार्ग नै यही सतिपट्ठान हो। सतिपट्ठानबाट नै चार आर्य सत्य जान्ने ज्ञान हुन्छ। निब्बानस्स सच्चिक्रियाय, निब्बानस्स सम्पूर्ण लोभ दोष मोह आदि गरेका क्लेशहरू निभिएको, दुःख सम्पूर्ण निभेको निर्वाणलाई साक्षात्कार पनि सतिपट्ठानबाट नै गरिन्छ। त्यो सतिपट्ठान भगवानले अरण्यगतानं वा रुक्खमूलेगतानं वा शून्यगारगतानं वा, जङ्गल गएर होस् या एउटा रुखको फेदीमा बसेर या सुनसान ठाउँमा, हिजो आजको स्थितिले आफ्नै घरमा आफ्नै कोठामा ढोका लगाएर बस्दा पनि हुन्छ। आफ्नै कोठामा ढोका लगाएर बस्दा बाहिरबाट अब कोही पस्न पाउँदैन, अनि बाहिरबाट बाधा नहुनको लागि जो बाधा पार्ने मोबाइलहरूलाई पनि बन्द राखेर कति बेरबाट कति बेरसम्म म ध्यान गर्छु भन्ने मन राखेर मोबाइल बन्द राखेर सम्पर्क सबैतिरको बन्द गरेर, जस्तै रातिमा ध्यान गरिएको छ भने दिनभरिका विषयहरू ती सबै विषयलाई मनबाट हटाएर, मनबाट पन्छाएर, मनलाई केही नभए जस्तो खाली बनाएर सतिपट्ठान सुरु गर्नुपर्छ। यदि मनलाई खाली गराइएन भने तिनै विषयका कल्पनाहरू आउँछन्, ती कल्पनाले समाधि हुन दिन्न। र सुरुमा बस्दाखेरि अलिकति आवाज नहुने गरी सुनसान ठाउँ, जस्तै समाधिलाई बाधा पार्ने आवाज के हो त भन्दा आफूले बुझ्ने भाषाको आवाजले बाधा गर्छ। आफूले बुझ्ने भाषाको आवाज होइन भने त्यसले त्यति ठुलो बाधा गर्न सक्दैन, बाधा हुँदैन। आफूले नबुझ्ने आवाज चाहिँ उपेक्षामा रहन सजिलो छ। आफूले बुझ्ने भाषाको हो भने के भन्दैछन् सबै बुझिन्छ अनि त्यो गएर मनमा कुरा खेल्छ र समाधिमा बाधा हुन्छ। आफूले नबुझ्ने भाषा, चराचुरुङ्गीको आवाज यानि मोटरको बाइकको आवाजहरू, मोटरसाइकलको आवाजहरूले अब त्यो आवाजले त्यति ठुलो बाधा त गर्दैन, त्यसलाई उपेक्षा राखेर बस्न सकिन्छ। तर यो मनमा चाहिँ दिनभरि भएका विषय, पहिला पहिला पनि भएका विषय जति ध्यान बसुन्जेलको समयमा सबैलाई हटाएर खाली बनाएर बस्नुपर्छ। ध्यान बस्दाखेरि विशेष मनको काम हो, मनलाई कतै जान नदिनको लागि। मन भन्ने कुरा पनि आरमणको आधारमा उत्पत्ति हुन्छ। आरमणको आधारमा उत्पत्ति हुन्छ। एउटा एउटा आरमणलाई लिएर नै एकाग्रता गराउनुपर्छ। त्यो एकाग्रता गराउनको लागि के को आरमण लिइन्छ त भन्दा सास प्रश्वासको। सास बाहिर निस्किन्छ, त्यसलाई होस गरेर हेरौँ। भित्र पस्छ, पसेको सासलाई होस गरेर हेरौँ। फेरि बाहिर निस्किन्छ, निस्केको सास जाने दिनु, भित्र पस्छ, पसेको सास जाने दिनु। जान्दाखेरि फुस फुस ठाने सतिम ठपेत्वा सो सतो वा आस सती सो सतो वा पस सती। जस्तै सास प्रश्वास त भइरहेको छ, सास त फेरिराखिन्छ नाकबाट, फेर्दाखेरि बाहिर निस्किँदाखेरि नाकको प्वाल कुन ठाउँमा ठोक्किँदै निस्किन्छ, ठोक्केको ठाउँमै होस राखेर हेर्नु। फुस फुस ठाने भनेको जहाँ जहाँ ठोक्किँदै निस्केको हुन्छ, ठोक्किँदै भित्र पस्छ, ठोक्किँदै निस्केको भित्र पसेको ठाउँमै होस राखेर हेर्दिनु। हेर्दाखेरि जस्तै श्वास भित्र पस्छ, भित्र पस्दाको सुरु बीच अन्तिमसम्म जान्दिनु। निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, अन्तिमसम्म, सुरु बीच अन्तिम, यसरी हेरेकोलाई अनुबन्धना समाधि भनिन्छ। जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा होस राखेको त्यसलाई फुसना समाधि भनिन्छ। र यसरी सास बाहिर निस्किन्छ, भित्र पस्छ, निस्क्यो, निस्किँदा पनि जान्दिनुहोस्, भित्र पस्यो, पस्दाखेरि पनि जान्दिनुहोस्। बिना होस निस्किने पस्ने नहोस्। निस्किँदा पस्दा कतिखेर पनि जान्दिराख्ने होसलाई अभ्यास गर्दै जानुपर्छ। भगवानले समाधि नाम यथाभूत पजानाति। समाधि नाम समाधि भयो भने मात्र, समाधिले मात्र यथाभूतम नामरूपको यथार्थ स्वभावलाई पजानाति जान्दछ। समाधि भयो भने मात्र नामरूपको स्वभावलाई यथार्थ जान्दछ। समाधि छैन भने यो रूपमा यो मनमा भइरहेको स्वभावलाई जान्न सक्दैन। र त्यसकारणले यथार्थ जान्ने ज्ञान हुनको लागि समाधि राम्रो हुन जरुरी छ। सास प्रश्वास यस प्रकारको अभ्यास अहिले जो यहाँबाट सुरुवात भएको यो सुरुवातलाई घर गएर पनि बारम्बार अभ्यास गर्ने भने स्कुल पढ्ने विद्यार्थीले पनि पढ्नभन्दा आधी घन्टा ध्यान बसेर मनलाई एकाग्रता बनाइसकेर पढ्ने भने आफ्नो पढाइ पनि छिटो हुन्छ।
पढेको पाठ पनि छिटो आउँदो हुन्छ। पढेको पाठ छिटो आउँदो हुनको लागि समाधि पनि राम्रो चाहिन्छ। समाधि राम्रो छ भने एकैछिनमै आउँदो हुन्छ। त्यसो हुँदा समाधि भयो भने प्रज्ञालाई सजिलो पर्छ। जस्तै आर्य अष्टाङ्गिक मार्ग सुरु गर्दा, आचरण गर्दा यिनी समाधि मार्ग, समाधिका अङ्ग, तीन अङ्गबाट नै आरम्भ गर्दै जानुपर्छ। र तोकिएको 15 मिनटको समय पुरा भयो। भवतु सर्व मङ्गलम। सँगसँगै पुण्यानुमोदन गरौँ ल। सबैले एक स्वरमा आज जो प्राप्त भयो, पुण्यानुमोदन गर्नभन्दा अगाडि ध्यान पनि बसेको हुँदाखेरि पट्टिपत्ति पूजा गरेर पुण्यानुमोदन गरौँ। म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नुहोला। इमाय धम्मानु धम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानु धम्मपटिपत्तिया संघं पूजेमि। अत्था इमाय पटिपत्तिया जाति जरा व्याधि मरणाम परिमुञ्चिस्सामि। इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं मे पुण्यं निब्बानस्स